सुरु गरेँ है। महासञ्चार भन्ने बित्तिकै केही परिचय नै चाहिँदैन। महासञ्चार त्यो प्रतिष्ठित संस्था हो जो 39 वर्षदेखि विभिन्न टेलिसिरियल फिल्म बनाउँदै अगाडि बढेको छ। देशमा हुने विकृति विसङ्गति विरुद्ध लागेको छ। जनचेतना जगाउने हिसाबमा टेलिसिरियल निर्माण गर्दै टेलिसिरियल ल्याउँदै त्यो हिसाबमा अगाडि बढेको प्रतिष्ठित संस्था यो चलचित्र निर्माण गर्ने हो।
जय महासञ्चार,
जय महासञ्चार। महासञ्चार भन्ने बित्तिकै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र उहाँहरूको योगदान, उहाँहरूको काम आजसम्म पनि अनवरत रूपमा अगाडि बढिरहेछ। एकचोटि यो अजर अमर जोडीलाई जोरदार ताली सम्मान स्वरूप। मदन दाई र हरिदाईको यो जोडी हामी सबैका लागि उदाहरणको जोडी, प्रेरणाको जोडी, ऊर्जाको जोडी। हरिदाई मदन दाई जहाँ हुनुहुन्छ त्यहाँ एउटा नयाँ ऊर्जा आउँछ, सबैमा एक किसिमको जोस बढेर आउँछ र यो जोडी अजर अमर छ र उदाहरण छ, अझ बढी उदाहरणीय रूपमा अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना। अब यो जोडीले 39 वर्ष अगाडिदेखि सुरु गरेर अब टेलिसिरियलकै कुरा गर्ने हो भने 15 गते, रात, लाल पूर्जा, सुर बेसुर, दसैँ लगायतका धेरै टेलिसिरियलहरू छन्।
केही दिन अगाडि चाहिँ एक दुईवटा समाचारहरू आएको थिए, आंचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ता नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आंचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नु?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आंचलजी म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आंचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आजले मेरो क्वेसन है, त्यो न्युज ल्याउने मान्छे बाई the way मै हुँ।
हजुर।
किरण पेजसँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने, तपाईँका
ए डबु दाई हाई। नै।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि एकदम दुःख लाग्यो। पत्रकारिताको छलफलमा सायद गलत लगे जस्तो लाग्यो, यति धेरै चलचित्र तरकारी गाली खाइरहेको छ। हामीले तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भन्नु, तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरूलाई जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, दाल भात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन कति आक्रोशित हुनुभयो पनि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
हामी त्यो डर छ कहिलेकाहीँ।
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि।
डबु दाई त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोश ए
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेदारको साथमा कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चैकन बोल्न चाहनु, तपाईँलाई म्युजिकली खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाकर्मी तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भातको प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँलाई आइदिनु पर्ने।
हजुर हजुर, Thank you डबु दाइ, सरी है, माफ गर्नु, सरी है।
कृपया सम्मान गर्नुलाई मिडियाको। हामी उसले पनि फिल्म पत्रिका बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लाग्यो।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
गर्छु
एकदम जङ्गिनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
हस् त, सरी डबु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।